गृहमन्त्री लेखकको बचाउमा प्रधानमन्त्री ओली र देउवा अनावश्यक विवादमा मुछ्न खोजेको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीपछि माओवादीले पनि माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। प्रधानमन्त्री ओलीको अभिव्यक्तिबारे गगनको भनाई, आइन्दा यस्ता कुराहरू नदोहोरियोस्। एसईईमा समावेश हुनका लागि रजिस्ट्रेशन फारम भर्ने म्याद पुनः थप। त्रिभुवन विश्वविद्यालयमा आन्तरिक प्रतिस्पर्धाबाट प्रधानाध्यापक कर्मचारी भर्ना गर्न सर्वोच्चको रोक। रोशनी शाहीको दुई पेजको नोट, छोरा तिम्रो लागि केही गर्न सकिन। कपिल वस्तुमा ग्यास लिक भएर आगलागी हुँदा दिदी भाइको मृत्यु। सुनको भाउ आज 700 रुपियाँले घट्यो। अमेरिकाले युरोपेली युनियनसँग व्यापार सम्झौताको समयसीमा बढ्यो र अन्त्यमा आज पनि केही ठाउँमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना। अब समाचार विस्तारमा। भिजिट भिजा प्रकरणमा नाम मुछिएपछि गृहमन्त्री रमेश लेखक यति बेला चर्चामा हुनुहुन्छ। सोशल मिडियादेखि मूलधारका मिडियासम्ममा उहाँको राजीनामा मागिएका समाचारहरू आएका छन्। यो विषयमा सत्तारूढ़ दल कांग्रेस र एमालेको पार्टी बैठकमा समेत छलफल भएको छ। एमालेको आइतबार बसेको सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकलाई अनावश्यक रूपमा मुछेको भन्दै बचाउ गर्नुभएको थियो। स्वयं मन्त्री लेखकले पनि आफ्नो संलग्नता पुष्टि भए राजनीतिबाट नै राजीनामा दिने बताउनु भएको छ। तर विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने मन्त्री लेखकले राजीनामा दिएर यो प्रकरणमा अनुसन्धानमा सघाउनु पनि बताइएको छ। आज बिहान नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा समेत यो विषयमा चर्चा भएको थियो। सभापति शेरबहादुर देउवाले मन्त्री लेखकलाई अनावश्यक मुछ्न खोजिएको भन्दै कड़ा रूपमा प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। बैठकले यस प्रकरणमा गृहमन्त्री लेखकको कुनै संलग्नता नदेखिएको र राजीनामा दिन नपाउने निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्पष्ट पार्नु भएको छ। हिजो कांग्रेस र एमालेको शीर्ष नेताहरू सम्मिलित बैठकमा समेत यो विषयमा गम्भीर छलफल भएको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकमा प्रधानमन्त्री ओली र सभापति देउवाले गृहमन्त्रीलाई सोशल मिडियामा बदनाम गरिएको भन्दै बचाउ गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने माग गरेको छ। आज बिहान बसेको पदाधिकारी बैठकले यो प्रकरणमा मन्त्री लेखकले राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकपछि मिडियाकर्मीसँगको कुराकानीमा सापकोटाले भने, हाम्रो पार्टीको आज बसेको बैठकले गृहमन्त्री रमेश लेखकको राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ भन्ने निष्कर्ष निकालेको छ। यस प्रकरणमा गृहमन्त्रीले राजीनामा दिँदा मात्रै पावरको दुरुपयोग हुन नपाउने आफूहरूको निष्कर्ष रहेको सापकोटाको भनाइरहेको छ। यसअघि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत गृहमन्त्री लेखकको राजीनामा मागेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति दिन नहुने बताउनु भएको छ। आज बसेको पार्टीको पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुरा गर्दै थापाले प्रधानमन्त्रीलाई आगामी दिनमा यस्ता उत्तेजक अभिव्यक्ति नदिन ध्यान आकर्षण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, हामीले त कसैलाई उत्तेजना ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गरिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो, यस्ता कुरा बाहिर आउँदा आइन्दा नदोहोरियोस् उहाँको भनाइरहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2082 मा सहभागी हुन चाहने विद्यार्थीका लागि रजिस्ट्रेशन फारम भर्ने म्याद पुनः थप गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले यसअघि वैशाख 12 गते गोरखापत्र दैनिकमा प्रकाशित सूचना मार्फत जेठ 11 गतेलाई अन्तिम म्याद तोकेको हो। तर विद्यालय विद्यार्थी र अभिभावकहरूबाट आएको मागको समाधान स्वरूप उक्त म्यादलाई जेठ 30 गतेसम्म कायम हुने गरी थप गरिएको छ। यस अन्तर्गत विद्यालयहरूले विद्यार्थीको फारम संकलन गरी तोकिएको शुल्क बुझाएर प्राप्त भौचरसहित असार 8 गते आइतबारसम्म सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइमा पेश गर्नुपर्नेछ। यसका अतिरिक्त रजिस्ट्रेशन फारम सम्बन्धी अन्य कार्यतालिका पनि अघिल्लो सूचना अनुसार नै यथावत रहने सोमबार बोर्डले जारी गरेको सूचनामा उल्लेख गरिएको छ।
सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयमा आन्तरिक प्रतिस्पर्धाबाट प्राध्यापक कर्मचारी भर्ना गर्न रोक लगाएको छ। 2081 फागुन 6 गते न्यायाधीशद्वय बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासले त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै प्राध्यापक कर्मचारी छनौट र नियुक्ति गर्ने व्यवस्था गर्न परमादेश दिएको थियो। यही परमादेश अहिले पुनः पाठ सार्वजनिक भएको छ। त्रिभुवन विश्वविद्यालय सभाले 2078 मक्सिर 14मा त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को नियम 6 को पदपूर्ति गर्ने तरिका सम्बन्धी शीर्षक अन्तर्गत उपनियम 1 मा संशोधन गरेको थियो। संशोधनको शीर्षकतर्फ उपप्राध्यापक पद तथा कर्मचारीतर्फ सहायक स्तर प्रथम र द्वितीय स्तर पदमा अस्थायी वा करार सेवामा 10 वर्ष काम गरेका शिक्षक वा कर्मचारी मात्र प्रतिस्पर्धा गर्न पाउने गरी विशेष आन्तरिक खुला प्रतिस्पर्धा गर्न सकिने व्यवस्था राखेको थियो। विज्ञापन बमोजिमको परीक्षा स्थगित गर्न नियमन गरिएको संशोधनको निर्णयबाट आफू र आफू जस्तै योग्यता पुगेका अन्य व्यक्तिहरूको खुल्ला प्रतिस्पर्धा मार्फत त्रिभुवन विश्वविद्यालय सेवामा प्रवेश गर्न पाउने हक हनन हुन पुगेको भनी मान्यता खत्री लगायतले रिट दायर गर्नुभएको थियो। आइतबार भक्तपुरको सूर्यविनायकमा मृत अवस्थामा फेला पर्नुभएकी रोशनी शाहीले लेखेको सुसाइड नोट प्रहरीले फेला पारेको छ। घटनास्थलमा भेटिएको 2 पेज लामो नोटको परीक्षण गरिने जिल्ला प्रहरी परिषद भक्तपुरका एसपी ढुण्डीराज नेउपानेले जानकारी दिनुभएको छ। साई जेठ 11मा दिउँसो सूर्यविनायक नगरपालिका 3 स्थित आफू बस्ने फ्ल्याटमा मृत अवस्थामा फेला पर्नु भएको थियो। बालकोट बृहस्पति मार्ग स्थित लक्ष्मीश्वर महतोको घरको पहिलो तलामा शवसँगै भेटिएको नोटमा उहाँले आफ्नो छोरालाई सम्बोधन गर्नुभएको छ। छोराको लागि केही गर्न नसकेको भन्दै उहाँले लेख्नु भएको छ, जीवनदेखि हार खाए। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार नोटमा लेखिएको छ, छोरा मैले तिम्रो भविष्यको लागि केही गर्न सकिन, जीवनदेखि हार खाए, तिमीलाई पैसा पठाउन नसके आत्महत्या गर्छु भन्ने सोचेको थिए। उहाँले बोकेको कोहलपुरमा भएको बाँकेको कोहलपुरमा भएको 17 कट्ठा सम्पत्तिबारे पनि उल्लेख गर्नुभएको छ। रोशनीका छोरा अमेरिका र छोरी पनि विदेशमा बस्नुहुन्छ। श्रीमान चिन्द्रजङ शाही 15 दिनदेखि विराटनगर जानुभएको थियो। लामो समयसम्म ढोका नखुलेपछि घरधनीले चित्रजङलाई फोन गरेर जानकारी गराउनु भएको थियो। डिप्रेसनको औषधि खाने हुनाले ढोका फोडेर हेर्न चित्रजङले नै आग्रह गरेपछि घरधनीले प्रहरीलाई खबर गरेका थिए। परिषद भरतपुरका डीएसपी नेउपाने भन्छन्, अहिले जनप्रतिनिधिको रोहबरमा ढोका फुटाएर हेर्दा उहाँ मृत अवस्थामा फेला पर्नु भएको थियो। कपिलवस्तुमा आगलागीमा परेर दिदीभाइको मृत्यु भएको छ। खाना पकाउने क्रममा ग्यासको सिलिण्डर लिक भएर आगलागी हुँदा सुदोधन गाउँपालिकाको जयनगरमा 18 वर्षीय सोनम यादव र उनका भाइ शिवकुमार यादवको मृत्यु भएको हो। सोनमको उपचारको क्रममा शिवकुमारको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। उनीहरू नेपाल राष्ट्रिय उच्च मावि मोटफुरुवाकमा विद्यार्थी हुन्। आइतबार साँझ ग्यास लिक भएर आगलागी हुँदा उनीहरूको मृत्यु भएको प्रहरीको भनाइ छ। आगलागीबाट गम्भीर घाइते भएका उनीहरूलाई युनिभर्सल मेडिकल कलेज भैरवामा उपचारका लागि पठाइएको थियो। सोनमको भैरवामै र शिवकुमारको भारतको गोरखपुर लैजाने क्रममा बाटोमा मृत्यु भएको विद्यालयका प्रधानाध्यापक लालचन्द्र पाण्डेले जानकारी दिनुभएको छ। सुनको भाव आज 700 रुपियाँले घटेको छ। सुनको भाव आज 700 रुपियाँले घटेर आज तोलाको 1,91,100 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन तोलाको 1,91,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाव पनि घटबढ भएको छैन। चाँदीको भाव शुक्रबार हिजो र आज तोलामा 2,500 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले युरोपेली युनियनसँग व्यापार सम्झौताको समय सीमा बढाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली युनियनसँग व्यापार सम्झौताका लागि जुलाई 9 सम्मको समय सीमा बढाइएको हो। युरोपेली युनियनकी प्रमुख उर्सुला भान डेर लेनले अमेरिकासँग व्यापार वार्ताका लागि आफू तयार भएको भएपछि उनले माग गरे अनुसार ट्रम्पले व्यापार वार्ताका लागि 9 जुलाईसम्मको समय दिनुभएको बीबीसीले जनाएको छ। युनियनकी प्रमुख लेनले अमेरिकी राष्ट्रपति ट्रम्पसँग राम्रो छलफल भएपछि थप वार्ताका लागि सकारात्मक वातावरण बन्दै गएको बताउनु भएको छ।
अब मौसम समाचार। पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडी तथा अरब सागरबाट आएको जलवायुयुक्त हावाको आंशिक प्रभावले आज पनि केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। गैराती कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्का वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाड़ी भेगका थोरै तथा बाँकी भूभाग एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाड़ी तथा हिमाली भेगका एक दुई ठाउँमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।